आजबाट चाहिँ हामीहरू चाहिँ एसएलसीमा र सीमा सोधिएका क्वेसनहरू गर्नेछौँ। के के को त कम्पाउन्ड एङ्गल, कम्पाउन्ड मल्टिपल र मल्टिपल एन्ड सब मल्टिपल एङ्गल्सहरूको सब मल्टिपल एङ्गल्सहरू प्र्याक्टिस गर्नेछौँ आजबाट चाहिँ हामी। सो हामी पहिलो क्वेसन लिउँ। के भन्छ भन्दाखेरि सोल्युसन क्वेसनले के भन्छ भन्दाखेरि जस्तै मलाई दिएको छ cos 30 degree भनेको मलाई दिएको छ के त √3/2 दिएको छ। यति मलाई के गरिदिएको छ त दिइदिएको छ। यति दिँदा मलाई के भन्छ भन्दाखेरि so that cos 15 degree is equals to √3 plus 1 by 2 √2। यो एसएलसीमा सोधिएको क्वेसन हो है। सोल्युसन पहिला लेख्छु म गिभन के छ भन्दाखेरि cos 30 degree is equals to √3 by 2 to so देखाउने चाहिँ के हो त cos 15 degree is equals to √3 plus 1 by 2 √2। अब यो देखाउँदा चाहिँ हामीहरूलाई पहिला चाहिँ के थाहा हुनु पर्यो भन्दा त we know के थाहा छ त हामीलाई cos 2a भनेको 2 cos square a minus 1 हुन्छ भन्ने थाहा छ हामीलाई।
सरकारीदेखि आउनुभयो के भन्ने?
Cos a is equals to के हुन्छ त
दाइ आएपछि मात्रै आउनु
cos a is equals to के हुन्छ त cos 2a plus 1
काम गर्ने नै हो भनौँ।
by 2 रुटभित्र 4। अब मेरो ए एङ्गल भन्ने मेरो 15 डिग्री भयो भने चाहिँ के हुन्छ त here cos 15 degree is equals to cos 2 into 15 plus 1 by 2 हैन।
कहिले आउनुहुन्छ भाइ दाइ?
Cos 30 degree plus 1 by cos 30 भनेको कति हुन्छ त √3 by 2 1 plus √3 by 2 by 2 under रुटभित्र 2 plus √3 by 2 into 2 under रुटभित्र। अब हुन्छ मेरो के त 2 plus √3 under रुटभित्र हुन्छ यो चाहिँ बाँकी कुरा के हुन्छ त अब by 4 into 2 into 2 अनि 4 plus 2 √3 by 8। त्यसपछि के हुन्छ त 3 plus 1 plus 2 √3 by 8। अब के भयो त यो √3 Whole square plus 2 root 3 1 plus 1 square by 8। यसमा मैले केही गरेको छैन। यो 3लाई चाहिँ मैले के गरेँ भन्दा रुट 3को स्क्वायर भनेको के हुन्छ त 3 नै हुन्छ। मैले केही गरेको होइन, यो 3लाई चाहिँ रुट थ्रीभित्र रुटभित्र हालिदिएर स्क्वायर गरिदिएको। मलाई ए प्लस बीको होल स्क्वायरको ए प्लस बीको होल स्क्वायर बनाउन थालेको म यहाँ यसलाई चाहिँ माथिकोलाई, त्यही भएर गरेको मैले त्यस्तो। यसलाई डिभाइड यसलाई छुट्याएर यो 4लाई पनि छुट्याएर 3 प्लस 1 गरेँ, यसरी छुट्याउँदै लगेको त्यही भएर हो। रुट 3 प्लस 1को होल स्क्वायर बाई 8। अनि यसमा अब यो स्क्वायर भयो, रुट 3 प्लस 1 के भयो त बाहिर आयो। यसपछि के बच्यो त मेरो तल 2 रुट 2। यो क्वेसनलाई सल्भ गर्दा अब मलाई चाहिने के छ भन्दा रुट 3 प्लस 1 चाहिनेछ, अनि तलपट्टि 2 रुट 2 डिनोमिनेटरमा 2 रुट 2 चाहिनेछ। अब मैले यहाँबाट यो क्वेसनलाई सल्भ गर्दै जाँदा माथिपट्टि रुट ल्याउनलाई त रुट ल्याउनलाई रुट 3 प्लस 1 मात्र ल्याउनलाई मैले यो सबै गरेको हो। यहाँ 2ले मल्टिप्लाई गरेँ अनि त्यसपछि यहाँ यो 4 आयो, 4लाई चाहिँ मैले के गरेँ 3 प्लस 1 गरेँ। यसरी भित्रपट्टि मैले यसलाई स्क्वायर बनाउन सक्यो भने नि मलाई के थाहा थियो भन्दा 1 प्लस रुट 3लाई यदि यहाँभित्र रुट 3 त मसँग पहिलेदेखि थियो, यहाँदेखि माथिदेखि नै छ, यो रुट 3लाई 1 जोडेर यसलाई यसरी स्क्वायर बनाउन सक्यो भने यो रुट 3बाट रुटबाट बाहिर आउँछ र प्लस तलपट्टि 8 बनाउन सक्यो भने 2 रुट 2 हुन्छ भन्ने मात्र थाहा थियो मलाई। यति थाहा हुनाले मैले के गरेँ, माथिपट्टि सल्भ गर्दै जाँदा 1 प्लस रुट 3को स्क्वायर होल स्क्वायर बनाउने कोसिस गरेँ र यहाँ भइसकेपछि तलपट्टि 8 छ, 8 हुनाले चाहिँ मेरो 2 रुट 2 आयो अनि त्यसपछि यो भयो, यो चाहिँ मेरो is equals to के भयो त
ए हजुर, भर्खर आयो भाइ, यता भेट्नु भयो।
सल्भड, हैन।
सखाइदेखि भर्खर आउनु बच्चा छ।
Cos 15 degree is equals to root 3 plus 1 upon 2 root 2 showed.
अहिले गाउँ जानुभयो।
त्यसै गरी हामी यो क्वेसन चाहिँ एकचोटि इक्जाममा चाहिँ एसएलसीको इक्जाममा चाहिँ सोधिसकेको क्वेसन हो। त्यसै गरी अर्को क्वेसन लिन्छु म, जस्तै अर्को क्वेसन cos a by 2 is equals to कति छ त 3 बाई 5 हैन। अनि a by 2 हुँदा के भन्छ त फाइन्ड cos a, cos a को भ्यालु कति हुन्छ भन्छ। यस्तो भयो भने जस्तै सोल्युसन के हुने भयो त मेरो गिभन के हुने भयो त cos a is equals to a by 2 is equals to 3 by 5। To find के छ त cos a हैन, to find cos a. Now cos a is equals to 2 cos square a by 2 minus 1, 2 into 3 by 5 को whole square minus 1, 2 into 9 by 25 minus 1, 18 minus 25 Upon 25। यो भनेको कति भयो त मेरो? -7 by 25। यो पनि के हो त? एकचोटि इक्जाममा सोधिसकेको क्वेसन हो। हामी चाहिँ इक्जाममा सोधिसकेको क्वेसनहरू, एसएलसीमा बोर्ड इक्जाममा सोधिसकेको क्वेसनहरू मात्र गर्नेछौँ।